तपाईँ र त्यो के भन्छ दुइटा पिरियड अप्सनल म्याथ पढ्छु नि, एक्टिभ भइहाल्छु। साइन्स पिरियड आउँछ, सब प्यासिभमै गइहाल्छु।
ए एक्टिभ भयो
साइन्स क्लासमा जम्मा 13 जना आइरहेको थियो त।
या ठिकै छ, केही छैन। ल सुरु गरौँ न त यतापट्टि हाम्रो चाहिँ। ल
मैले त हजुरको त साइन्स भिडियो पनि देखाएको थिएँ त युट्युबमा।
मेरो साइन्स भिडियो
अँ।
यस सर, तपाईँको भिडियो हेरेको थिएँ। ल
पोली भिडियोहरू।
त मेरो त
सल्भ गरेको क्वेसनहरू।
त्यो त उहिले जमानाको हो त, 3 वर्ष 4 वर्ष अगाडिको हो।
त्यो हले हले पढाउनु परेको सर।
अहिले त सिलेबस चेन्ज भइसक्यो नि त,
अलिअलि त आउँछ होला नि।
अलिअलि त त्यसमा पनि छ, ठिकै छ। ल यतापट्टि म्याथमेटिक्सतिर आउँ है, अलिकति टाइम अगाडि भइसकेको छ।
ल।
ल अब आज चाहिँ हामीहरू सेट भन्ने टपिक पढ्न गइराखेका छौँ, सेट भन्ने च्याप्टर पढ्न गइराखेका छौँ। अब एक्जाममा हेर्ने हो भने चाहिँ है सेटबाट दुई तरिकाको क्वेसन हुन्छ है त, एउटा डबल सेटबाट, एउटा ट्रिपल सेटबाट। डबल सेट र ट्रिपल सेटबाट क्वेसन आउँछ। आउँदाखेरि कि त डबलबाट आउँछ कि त ट्रिपलबाट आउँछ। जेनरल्ली कस्तो हुन्छ भने डबल सेटबाट प्राय क्वेसन सोध्छ। किन भन्दाखेरि डबल सेटबाट चाहिँ क्वेसनहरू अलिक घुमाउन सकिन्छ है त, अलिक गाह्रो बनाउन सकिन्छ। ट्रिपल सेटमा पनि घुमाउन त सकिन्छ, तर 10 क्लासको लेभललाई त्यो ट्रिपल सेटमा घुमायो भने घुमेको घुमे हुन्छ, पुरै सुदर्शन चक्र जस्तो घुमिन्छ। त्यही भएर ट्रिपल सेटको क्वेसन सोद्धाखेरि चाहिँ अलिक सजिलै क्वेसन सोध्छ, तर डबल सेटको क्वेसन सोद्धाखेरि चाहिँ अलिकति गाह्रो क्वेसन सोधिन सक्छ। त्यही भएर हामीले डबल सेटलाई चाहिँ अलिक धेरै फोकस गरेर पढ्नुपर्छ भने ट्रिपल सेटलाई अलिकति थोरै केही मात्रामा कम फोकस गरेर पढ्नुपर्छ, हालाकि दुइटै पढ्नुपर्छ। अब यो सेट भन्ने च्याप्टरमा थुप्रै थ्योरिटिकल कुराहरू हामीले पढ्नु पर्यो है, जस्तो कि सेट भनेको के हो, सेटको इक्जाम्पल छ हैन। अब सेटलाई चाहिँ विभिन्न तरिकामा हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। डिस्क्रिप्सन मेथड, हाम्रो यो के भन्छ सेट बिल्डर मेथड, अनि रोस्टर मेथड भन्ने छ। त्यसपछि गएर सेटका टाइप्सहरू पनि पढ्नु पर्यो, infinite set, finite set, singleton set, empty set, equal set, equivalent set, overlapping set, disjoint set सबै छन्। त्यसपछि सबसेट र सुपर सेटको बारेमा पढ्नुपर्छ, प्रोपर सबसेट, इम्प्रोपर सबसेट। अनि सेटका अपरेसनहरू पनि छन्, union, intersection, difference, complement, symmetric difference. Symmetric difference चाहिँ ब्रिज कोर्समा सोध्छ। अब यो सम्पूर्ण जुन थ्योरिटिकल पार्टका कुराहरू छन् त्यो मैले नोटमा टक्कसँग राखिदिन्छु है। जस्तो मैले यहाँ हेर मजासँगले नोट बनाएर रेडी बनाएको छु। सेट भनेको के हो, त्यसको इक्जाम्पल, सेटको रिप्रेजेन्टेसन कुन कुन मेथडमा कसरी गर्ने हैन, अनि सेटको कार्डिनल नम्बर भनेको के हो, सेटका टाइप्सहरू छन् यहाँ, अनि त्यसपछि सबसेट र सुपर सेटको कुरा पनि छ यहाँ, अनि सेटको अपरेसनहरूको बारेमा छ यहाँ, union, intersection, difference, complement, symmetric difference. तिमीहरूले यो हेर्नु आफैले, ठिक छ। केही बुझिएन भने बरु मलाई सोद्धा हुन्छ, किनकि हामी मेन गरी एक्जाम फोकस भएर अहिले पढ्दैछौँ। सो एक्जाममा चाहिने कुराहरू चाहिँ म तिमीहरूलाई कम्प्लिट पढाउँछु है। सुरुमा डबल सेटको कुरा गरौँ, दुईटा सेट। अब के भयो भने एउटा म्याथमेटिसियन जन्मेछन् हेर, जसको नाम थियो भेन। पुरा नाम के थियो? जोन भेन। बिचको नाम बिर्सेँ मैले। जोन भेन भन्ने एकजना म्याथमेटिसियन थियो क्या। त्यही म्याथमेटिसियनले चाहिँ अब यो सेटलाई चाहिँ कसरी अलिकति डायग्रामेटिकल फर्ममा कसरी हामीले देखाउन सक्छौँ भनेर सोच्दा सोच्दा गरेर दिमाग खराब गरेछन्। दिमाग खराब गरिसकेपछि तिमीहरूको अगाडिको स्क्रिनमा भएको जुन फिगर छ त्यो फिगरले उनको दिमागमा चक्कर हानेछ र यो फिगर उनले पत्ता लगाएछन्। त्यही भएर यो फिगरलाई हामी भेन डायग्राम भन्छौँ, किनकि जोन भेनले बनाएको डायग्राम भएर यसलाई भेन डायग्राम भनेर भनिन्छ। भेन डायग्राममा के गरिन्छ, एउटा रेक्टेङ्गुलर बक्स हुन्छ जसलाई हामी युनिभर्सल सेट भनेर भन्छौँ। युनिभर्सल सेट भनेको के हो? युनिभर्सल सेट भनेको सबैको हजुरबाउ। विश्वमा सबैभन्दा ठुलो सेट कुन हो भनेर भने युनिभर्सल सेट। युनिभर्सल सेट भन्दा कुनै पनि ठुलो सेट छैन। बाँकी जति पनि अरू सेट छन्, set A, set B, set C, odd number, even number, prime नम्बरका set जति पनि सेट छन् सबै युनिभर्सल सेटभित्रै पर्छन् है त। युनिभर्सल सेट भनेको चाहिँ सबैभन्दा ठुलो सेट, सबै सेटको हजुरबाउ, सबै सेटको सुपर सेट। सुपर सेट भनेको हजुरबाउ, सबै सेटको सुपर सेट भनेर पनि हामी युनिभर्सल सेटलाई चिन्छौँ। आदित्य भन त, ह्यान्ड रेज गरिराखेको छौ त।
Nowadays she doesn't teach good. त्यो साइन्स टिचरको कम्प्लेन चाहिँ उतातिर गएर ल, 98495मा कल गरेर अथवा एनओएसको हाम्रो हेड सरलाई होइन कल गरेर हुन्छ कि मेसेज गरेर हुन्छ कि भिडियो कल गरेर हुन्छ कि च्याटिङ गरेर हुन्छ कि उतापट्टि कम्प्लेन गर ल। ल
सर गरेको भन अरे राम्रो छ अरे।
ए
एनओएसले भन्यो अरे, एनओएसले भन्यो अरे राम्रो छ टिचर अरे।
के भने म नि आज गर्छु, म नि कम्प्लेन गर्छु।
तिमी त राम्रै हुनुहुन्छ होला नि त। ल यतापट्टि आउँ, यतापट्टि आउँ, त्यो कुरालाई अहिले एकछिन साइडमा राखौँ ल। अब हेर, यो दुईटा सेटमा छ है। अब सबैभन्दा सुरुमा डबल सेटको क्वेसन गर्नको लागि केही फर्मुलाजहरू चाहिन्छ, तर त्यो फर्मुलाजहरू लेख्नुभन्दा अगाडि म केही कुरा तिमीहरूलाई बुझाउँछु। जस्तै यहाँ हेर, मैले यहाँ दुईटा सर्कल बनाएको छु। एउटा ए भन्ने सेट छ जसको निलो सर्कल छ, बी भन्ने सेट छ अर्कोलाई कालो सर्कल छ। त भेन डायग्राममा सेटलाई सर्कलले देखाउने गरिन्छ। अब हेर, यो बिचको भाग, यो बिचको भाग हेर, जुन मैले पहेँलो कलरले लगाएँ, यो बिचको भाग सेट एमा पनि पर्छ अनि सेट बीमा पनि पर्छ हैन। त्यही भएर यो बिचको भागलाई हामी के भन्छौँ? बिचको भागलाई भन्छौँ इन्टरसेक्सन। के भन्छौँ अरे?
A intersection B.
Intersection, अर्थात् ए इन्टरसेक्सन बी भनेर भन्छ, ठिक छ। त्यसपछि गएर यतापट्टि मैले यो हरियो कलरले लगाएँ, हरियो कलरले लगाएँ। अब यो हरियो कलरको भाग भनेको ए भन्ने सेटमा मात्रै पर्छ, हेर बीमा त पर्दै पर्दैन, एमा मात्रै पर्छ। त एमा मात्रै पर्छ भनेपछि हामीले यसलाई के भन्छौँ?
Number of only A.
Only ए भन्छौँ। के भन्छौँ यसलाई? अन्ली ए, यानि कि लेख्दाखेरि कार्डिनल नम्बरमा यन अन्ली ए भनेर यसलाई लेख्ने गरिन्छ हो। सिमिलरली यतापट्टि अर्को हरियो कलरले लगाएँ, यो हरियो कलर चाहिँ बी भन्ने सेटमा मात्रै पर्छ, त्यही भएर यसलाई के भनिन्छ? अन्ली बी भनेर भनिन्छ। यो चाहिँ अन्ली बी भयो, एन अन्ली बी भनेर यसको कार्डिनल नम्बर लेखिन्छ। अब जुन यो सेतो भाग बाँकी रह्यो, सेतो भाग बाँकी रहेको लागि चाहिँ के भनिन्छ?
Number of A union B को होल कम्प्लिमेन्ट.
हो, यसलाई चाहिँ के भनिन्छ? ए युनियन बी को होल कम्प्लिमेन्ट भनेर भन्छ। N only A union B को होल कम्प्लिमेन्ट, ठिक छ। त्यसो भए अब हेर्दै जाउँ, यो पुरै
सर, त्यो एन अन्ली नलाए पनि हुन्न?
होइन अन्ली लाउनुपर्छ। अब हेर नि यहाँ अन्ली किन लाउनुपर्छ?
नाइ, एन अन्ली ए युनियन बीको होल कम्प्लिमेन्टमा।
ए अन्ली होइन त, यो साँच्ची मैले अन्ली लेखेको छु है, अन्ली होइन है।
त्यही त।
ल अब यो हरियो कलर हेर, हरियो कलर के हो भन त मलाई?
A
N not of A plus
Number of A.
NA के हो? N N, ठिक छ।
NA.
ल तिमीहरूले अब बुझिसक्यौ। अब हेर यहाँ फर्मुला लेख्छु, अर्को एउटा सोध्छु। ल यो हरियो कलरमा लाउँदैछु, हेर्दैछौ सबैले, यो पुरैलाई के भनिन्छ?
A
Number of A union B.
Number of A union B.
यसलाई भनिन्छ ए युनियन बी, होइन? ल गुड, तिमीहरूले सबै तिमीहरू पास भयो। अब हेर है त, पहिलो फर्मुला, फर्मुला नम्बर 1, एनयु भनेको है, एनयु भनेको N A union B plus N A union B complement हुन्छ कि हुँदैन? हेर त फिगरमा हेर, तिमीले थाहा पाउँछ।
हजुर सर।
हरियो कलर भनेको ए युनियन बी, सेतो कलर भनेको ए युनियन बी कम्प्लिमेन्ट, दुईटालाई जोडिदियो भने एनयु आउँछ, पुरै रेक्टेङ्गल आउँछ। त्यही भएर यो भनेको एनयु आयो होइन, फर्मुला भयो यो फर्मुला।
हजुर।
अब फेरि अर्को फर्मुला एन ए युनियन बीको, पहिला एन ए युनियन बी भन्दा पनि एन ओन्ली ए को फर्मुला हेर ल है त।
सर।
हजुर हजुर,
सर।
हजुर, ध्यान दिएर हेर है त। यन अन्ली ए भनेको हरियो त हेर यहाँ, यसलाई मैले N A minus N A intersection B लेख्न सक्छु। हेर त,
हजुर सर।
मजाले सक्छु नि होइन? ल, त्यस्तै यन अन्ली बीलाई N B minus N A intersection B लेख्न सकिन्छ।
हजुर हजुर।
हेर त,
सकिन्छ सर।
सकिन्छ नि होइन?
हजुर।
3 नम्बरमा हेर, यन ए युनियन बी हेर है, यो भनेको N only A, N A intersection B र यन अन्ली बी, यो तिनटैलाई जोड्यो भने ए युनियन बी आउँछ। N only A plus N only B plus N A intersection B हो कि होइन?
हजुर।
सर, यसलाई number of A plus number of B भन्न पनि सकिन्छ कि?
सकिन्छ, तर ऊ माइनस गर्नुपर्छ भने सर।
अब यहाँ हाल्छु मैले
इन्टरसेक्सनलाई माइनस गर्नुपर्छ।
यो यन अन्ली ए को ठाउँमा यो फर्मुला हालिदियो, N A minus N A intersection B.
त्यही त।
N B को ठाउँमा यो फर्मुला हालिदियो, N B minus N A intersection B. अनि बाँकी रहेको यो जस्ताको जस्तै लेख। तर कुन कुन काटियो? यो प्लस र यो माइनस काटियो त के आयो? N A plus N B,
NB minus number of A intersection.
यो भयो अर्को फर्मुला। ठिक छ, अब यो बिचकोलाई म मेटाइदिन्छु यहाँ। लुक्स, ल त यहाँ ए युनियन बीको दुईटा फर्मुला भनौँ है। अब हेर, क्वेसनमा चाहिँ नि कस्तो कन्डिसन दिएको हुन्छ भने N only A, N only B र ए इन्टरसेक्सन बी दियो भने यो फर्मुला लगाउने, यदि यन ए यन बी र ए इन्टरसेक्सन बी दियो भने तलको फर्मुला लगाउने। ठिक छ,
हजुर।
ल यति कुराहरू चाहिँ सुरुमा तिमीहरूले थाहा पाउनु पर्यो है त। It is the basic कुरा। अब यसको अरू अरू कुरा पनि छन्, त्यो अरू अरू कुरा पनि म तिमीहरूलाई भन्छु, तर अलिक टाइममा कि अहिले भनौँ।
Sir.
हजुर,
Sir, N not A plus N not B plus N union B, यो फर्मुला कुन यो एन ए युनियन बी को फर्मुला एन?
कुन एनए युनियन बीको फर्मुला हो, यो पनि एनए युनियन बीको फर्मुला हो, दुइटै है त।
त्यो 3 नम्बरको त्यो माथि अलि छ, त्यो बुझेन सर मैले। सर, इनोट छ नि।
कुन कुन बुझेनौ?
इनोट छ नि, N inverse A plus N inverse B plus N A intersection B.
त्यो बुझेनौ?
यो 3 नम्बरको बुझेन सर अलि।
हेर, यो एन ओन्ली ए, यो एन ओन्ली बी, अनि यो बिचको इन्टरसेक्सन बी, यो तिनटालाई जोड्यो भने के आयो हेर त ल। पुरै आयो नि त होइन?
ए युनियन बी, ए र बी को पुरै।
मतलब पहेँलो कलर र हरियो जोड्यो भने के आउँछ?
एन हो आयो।
पुरै आउँछ, ए बी को पुरै आउँछ, त्यसलाई ए कुरो बुझ्यो?
ए र बीमा भएको एलिमेन्ट्सहरू सब आउँछ।
सब आयो तर नदोहोरियाइकन आयो, दोहोरिनु भयो।
हजुर।
ए र बीमा भएको सबै आयो तर नदोहोरियाइकन आयो, त्यसलाई हामी ए कुरो बुझ्यो?
बुझ्यो सर।
Yes sir.
ल अब हेर, कहिले काहीँ क्वेसनले भन्छ, जस्तो तिमीहरूलाई क्वेसनमा हेर, find A union B, find A intersection B, त्यसरी भन्दैन। के भन्छ? Find the number of student who like both subjects, दुइटै सब्जेक्ट मनपर्ने कति भन्छ। के निकाल्नु भने?
A intersection B.
यस, दुइटै मनपर्ने भनेपछि ए। कहिलेकाहीँ के भनिदिन्छ? Find the number of students who does not like both, doesn't
A union B को whole complement.
like both, अथवा यो पनि मन नपर्ने त्यो पनि मन नपर्ने, नाइदर नर भनेर पनि आउन सक्छ, अथवा डजन्ट लाइक एनी भनेर पनि आउन सक्छ। एउटै मन नपर्ने। त्यस्तो आयो भने के बुझ्नु पर्यो? ए युनियन बी को
कम्प्लिमेन्ट।
होल कम्प्लिमेन्ट सोधेको भन्ने कुरा बुझ्नु पर्यो।
ए युनियन बी बाहेकका सबै एलिमेन्ट्सहरू।
सबै एलिमेन्ट्स भनेर बुझ्नु पर्यो है। अब हेर, एट लिस्ट वान,
वान।
कम्तीमा एउटा मनपर्ने भनेर सोध्यो। अब के हो कम्तीमा एउटा मनपर्ने भनेको?
N only A plus N only.
N not of A पनि हुनसक्छ, एन not of be पनि हुनसक्छ। त्यसरी N not of A plus N not of B.
कम्तीमा एउटा, ध्यान दिएर सुन, ध्यान दिएर सुन है।
A at least more हो त्यो त।
एट लिस्ट वान भनेको के हो? नेपालीमा लेखिदिन्छु।
कम्तीमा एउटा।
कम्तीमा एउटा मन पर्नु पर्यो। दुईटा मन पर्नु पाइन्छ कि पाइँदैन?
पाइँदैन।
पाइन्छ। कम्तीमा एउटा मन पर्ने हो नि त। कम्तीमा मिनिमम पो एउटा मन पर्ने हो त। दुईटा मन पर्न पनि पाइयो, तिनवटा पनि मन पर्न पाइयो, तर मिनिमम चाहिँ एउटा मन पर्नु पर्यो। ठिक छ?
ए
ल, मिनिमम एउटा मन पर्नु पर्यो भनेपछि के हो? एन only A यो एउटा भयो, एन ओन्ली बी यो पनि एउटा भयो, एन
A union B.
हजुर।
ए इन्टरसेक्सन बी यो भनेको दुईटा भयो। दुईटा पनि त मन पर्न पाइयो होइन? भनेपछि त के निकाल्नु भनेको रहेछ?
Number of A union B को कम्प्लिमेन्ट।
A union
कम्प्लिमेन्ट होइन,
A union B मात्रै।
A union B.
A union B निकाल्नु भनेको रहेछ। यसरी बुझ्ने। अब तिमीलाई भनौँ, find the number of students who like exactly one subject. Exactly ठ्याक्कै एउटा विषय मनपर्ने कति भनौँ त? ठ्याक्कै एउटा भनेको के हो?
N not of A.
ठ्याक्कै एउटा। हेर, एन not ए भनेको पनि एउटा, एन not be भनेको पनि एउटा, दुईटा जोड्ने,
N not of B एउटा प्लस इक्वल टु
सक्यो। N not A plus N not B निकाल्नु भनेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
A sir.
कुरो बुझ्यो?
हजुर।
अब हेर फेरि तिमीहरूलाई ध्यान दिएर सुन, यस्तो झुकाउँछ नि क्वेसनले। एट मस्ट वान, यो भनेको के हो? बढीमा एउटा
बढीमा एउटा।
है। बढीमा चाहिँ एउटा मन पर्नु पर्यो है, दुईटा त मन पर्नै पाइएन, किनकि बढीमा एउटा मन पर्ने हो।
मतलब सबै मध्ये एउटा भन्न खोज्यो।
होइन होइन, जम्मा यहाँ हाम्रो त दुईटा सब्जेक्टको कुरा गर्दैछौँ है। अब हेर, बढीमा एउटा भनेको कि त ए मात्रै कि त बी मात्रै, एक एकवटा भयो कि भएन?
भयो।
हेर है, ध्यान दिएर सुन, बढीमा एउटा, दुईटा मन पर्न पाइएन, मतलब ए इन्टरसेक्सन बी हुँदै हुँदैन क्या। बढीमा एउटा हो क्या, दुईटा होइन, तिनटा पनि होइन, एउटा, म्याक्सिमममा एउटा मात्रै। सो एउटा मात्रै भनेपछि N only A plus N only B भयो होइन, एउटा एउटा भयो। अब यहाँ म अझै एउटा गरिदिन्छु, हेर त, ए युनियन बी को कम्प्लिमेन्ट। हेर,
औ यहाँ आएर
अब बुझ्यो कि बुझेन तिमीहरू मलाई भन ल। हेर ल, यसरी बुझ ल, कसरी बुझाउँछु भने ल ध्यान दिएर सुन। तिमीहरूलाई मम्मीले के गर्नुभयो भने एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, एउटा टेबलमा पाँचवटा स्याउ राखिदिनु भयो। हेर है, एउटा टेबलमा पाँचवटा स्याउ राखिदिनु भयो। अनि मम्मीले के भन्नुभयो भने, ओए तैँले च्याउ खाइस् भने बढीमा त जम्मा एउटा मात्रै स्याउ खा है भनेर भन्नुभयो। के भन्नु?
बढीमा एउटा मात्र
एउटा मात्रै खा। अब तिमीले दुईटा खान पाउँछौ कि पाउँदैनौ भन त?
पाउँदैनौ।
पाउँदैनौ। तिनवटा खान पाउँछौ?
अह।
पाउँदैन।
चारवटा खान पाउँछौ?
अह।
कति खान पाइन्न, एउटा भनेपछि एउटा।
बढीमा एउटा खान पाउँछौ। अब खाँदै नखान पाउँछौ कि पाउँदैन मलाई त्यो भन।
पाइँदैन।
हजुर।
खाँदै नखान पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
पाइन्छ नि त। बढीमा पो एउटा खा भनेको हो त। खाइस् भने बढीमा एउटा खा, नखाए पनि हुन्छ भन्न खोजेको हो क्या। त नखाए पनि हुन्छ भन्नुको मतलब के हो त भन्दा कम्प्लिमेन्ट हो कि होइन?
हजुर हजुर।
हो।
हो, त्यही भन्न खोजेको। त यो N only A, N only B एउटा एउटा भयो, अनि यो नखाए पनि हुन्छ। यो चाहिँ ए युनियन बीको कम्प्लिमेन्ट भयो। कुरो बुझ्यो? बुझ्यो कि बुझेन?
हजुर सर।
बुझ्यो सर।
बुझ्यो। ल अब बुझ्यो भने म दिमाग त म घुमाइहाल्छु नि, के छ र जिन्दगानीमा, मेरो कामै त्यही हो। ल हेर अर्को, एट लिस्ट टू भने कम्तीमा दुईटा, कम्तीमा दुईटा, कम्तीमा दुईटा भनेको के होला भन?
बढीमा दुईटा।
कम्तीमा दुईटा क्या, एटलिस्ट टू,
दुईटा चाहिन्छ।
कम्तीमा दुईटा क्या, कम्तीमा दुईटा, तिनटा,
दुईटा त हुनै पर्यो क्या।
कम्तीमा दुईटा त हुनै पर्यो क्या। अब कम्तीमा दुईटा हुनै पर्यो भनेपछि एन ओन्ली ए हुन्छ त
जस्तै अब होमवर्क लेख्यो भन्यो भने कम्तीमा दुई पेज त भर्नै पर्यो भन्न खोजे एस्सेको।
भन्ने खोजेको हो क्या। तिमीले 3 पेज गरे पनि हुन्छ, 4 पेज गरे पनि हुन्छ, तर एक पेज गरेर त मिल्दैन नि त, मिल्छ? मिल्दैन नि त। कम्तीमा 2 पेज गरेर आइज भनेको छ, एक पेज गरेर त मिलेन। हो त्यस्तै कम्तीमा दुईटा भनेपछि के बुझ्नु पर्यो, एउटा त हुँदै हुँदैन भनेपछि एन ओन्ली ए पनि हुँदैन, एन ओन्ली बी पनि हुँदैन। अब युनियनको कम्प्लिमेन्ट त झन् हुने कुरै भएन। कम्तीमा 2 पेज होमवर्क गरेर आइज भनेको छ, अब होमवर्कै नगरेर गएपछि त खाइयो कुटाइ, त्यही भएर कम्प्लिमेन्ट पनि हुँदैन। त के हुन्छ यहाँ, के हुन्छ?
इन्टरसेक्सन प्लस हुन्छ।
बाँकी रह्यो त्यही एउटा, त के हुन्छ यहाँ? इन्टरसेक्सन हुन्छ। हेर इन्टरसेक्सन भनेको ठ्याक्कै दुईटा हो, हो कि होइन?
हजुर
कम्तीमा दुईटा भनौँ भने पनि इन्टरसेक्सन बी। अब यहाँ त तिनवटा सेट छैन, तिनवटा सेट भएको भए अरू हुन्थ्यो होला होइन। ल अब मैले अर्को लेखेँ हेर।
सर, अरू हुन्न अनि एन not of ए तिनीहरू?
कम्तीमा दुईटा भनेको छ नि त, कम्तीमा दुईटा भनेपछि अन्लीवाला त लाउनै पाइयो, किनकि अन्ली भनेको
त्योभन्दा सर अनि त्योभन्दा बढी के हुन्छ? ए थ्री सेट भएको बेला हो त्यो गर्ने।
त्यो भएर चाहिँ थ्री सेट भएको बेलामा, अरू अरू चाहिँ थ्री सेट भएको बेलामा आउँछ, यो टु सेट भएको बेलामा एटलिस्ट टूमा इन्टरसेक्सन मात्रै हो।
ए इन्टरसेक्सनको एन्सर भनिदिए त्यहाँमा हुन्छ सर, अनि ननिकाले पनि।
हुन्छ।
ए ल ल।
अब एक्ज्याक्टली टू भनौँ, ठ्याक्कै दुईटा, ल के हुन्छ,
एक्ज्याक्टली।
के हुन्छ ल भन्नु? ठ्याक्कै दुईटा विषय मनपर्ने भन्यो भने के निकाल्नु पर्यो? ठ्याक्कै दुईटा भनेको इन्टरसेक्सन हो नि त,
अँ
काम भयो, भयो कि भएन? अब फेरि हेर यहाँ
सर, यदि एउटै क्वेसनमा दुईटा, मतलब क्वेसन ए एटलिस्ट टू र एक्ज्याक्ट टू लेख्यो भने दुइटैको एन्सर एउटै हुन्छ?
एउटै हुने रहेछ नि, हेर न यहीँ निकाल्यौँ त हामीले, एउटै हुने रहेछ। बोथ भनेको नि त्यही हो फेरि। अब लास्ट एट मस्ट टू, बढीमा दुईटा, हेर बढीमा दुईटा, बढीमा दुईटा सब्जेक्ट मन पर्नु पर्यो है। तिनवटा सब्जेक्ट मन पर्न पाइयो कि पाइएन ल भन त,
पाइयो।
पाइएन।
पाइयो।
कसरी पाइयो? बढीमा दुईटा भनेको छ,
पाइँदैन।
ए पाएन, बरु एउटा गर्न पाइन्छ।
बरु एउटा गर्न पाइन्छ होइन, बढीमा हो नि त, म्याक्सिमम् दुईटा मात्रै गर्न पाइयो, तिनवटा त गर्नै पाइएन। भनेपछि नगर्न नि पाइयो, नगर्न नि पाइयो भनेपछि यहाँ के के हुन्छ ल भन?
नगर्न पनि पाइयो त सर?
1 2।
अब number of A union बीको complement
यो नगर्न पनि पाइयो, अनि plus
plus number N not of A
यो एउटा भयो, यो पनि पाइयो, अनि
plus N not of B.
B.
अरू केही हुन्छ कि हुँदैन?
बढीमा दुईटा गर्न पाइयो, इन्टरसेक्सन पनि हुन्छ।
इन्टरसेक्सन पनि त हुन्छ, intersection दुई,
A intersection B.
बरु त्योभन्दा बढी गर्न पाइन्न होइन सर?
त्योभन्दा बढी चाहिँ गर्न पाइएन होइन। अब A intersection B intersection C त्यो पाइँदैन, तर यहाँ तिनवटा सेटको कुरा छैन, दुईवटा सेटको मात्रै छ, त्यही भएर यति कुरा भयो। ल त हेर क्वेसनमा यसरी सोध्छ क्या तिमीहरूलाई, सोध्नु पऱ्यो भने तिमीहरूलाई थोरै अब त्यो बच्चा बच्ची तरिकाले चाहिँ find A union B, find A intersection, तिमीहरूलाई ल्याङ्ग्वेजमा सोध्ने हो नि त क्वेसन त। ल्याङ्ग्वेजमा सोद्धाखेरि तिमीहरूलाई यस्तै सोध्छ, at most one, at least two.
हजुर
त यो
सर, निकाल्ने त्यही नै हो होइन सर?
हजुर हजुर
ल्याङ्ग्वेज अलग हो, निकाल्ने चाहिँ त्यही हो।
निकाल्ने चाहिँ त्यही हो, ल्याङ्ग्वेज फरक हो। ल अब क्वेसनमा जाउँ।
हजुर।
Hello sir, hello sir.
हजुर,
Sir, मैले भने त्यो एटलिस्ट वानको कम्तीमा एउटा यो फर्मुला अलिक सम्झाइदिनुहोस्। त्यो एटलिस्ट वानको फर्मुला त्यो अलिक सम्झाइदिनु।
यहाँ छ एटलिस्ट वान, हेर त, एटलिस्ट वान भनेको ए युनियन बी। अब तिमीहरूलाई आएर बुझ्न गाह्रो भयो भने याद गरिदेऊ, बुझ्न गाह्रो भयो घोकिदेऊ।
नेटवर्क प्रब्लम हुन्छ, हुन सकेन सर।
ए नेटवर्क प्रब्लम भयो, पछि रेकर्डेड भिडियो एकचोटि हेर नि त। ल म एकचोटि भनिदिन्छु, ध्यान दिएर सुन तिमी। एटलिस्ट वान भनेको कम्तीमा एउटा सब्जेक्ट मन पर्ने, दुईटा मन पर्न पाइयो कि पाइएन भन्दा पाइयो, किनकि कम्तीमा एउटा मन पर्नु पर्यो, दुईटा मन पर्न पनि पाइयो। तिमीलाई सरले ल कम्तीमा एक पेज होमवर्क गरेर आइज भन्नुभयो, त तिमीले एक पेज गर्न पनि पायौ, दुई पेज गर्न पनि पायौ, तिन पेज गर्न पनि पायौ, जति पेज पनि गर्न पायौ। गर्दै नगर्न पाउँदैन, केही नगरिकन गयो भने कुटाइ खान्छौ। कम्तीमा एक पेज।
अनि त्यो sir equal to number of A union B चाहिँ त्यो फर्मुलाको कारणले भएको होइन?
फर्मुला कारणले भएको
ए बुझिहाल्छु।
त्यो फर्मुला। अब कम्तीमा एउटा भनेपछि के भयो? अन्ली ए त्यो भनेको एउटा, अन्ली बी त्यो भनेको पनि एउटा, इन्टरसेक्सन ए इन्टरसेक्सन बी त्यो भनेको दुईटा, तिनटैलाई जोड्नु पर्यो क्या।
बढी गर्न पनि।
कम्तीमा एउटा भनेपछि एउटा दुईटा तिनटा सब जोड्नु पर्यो। त एउटा भनेको अन्ली ए अन्ली बी एक एकवटा भइगयो, ए इन्टरसेक्सन बी भनेको चाहिँ दुईटा भयो, तिनटालाई जोडिदिने, तिनटालाई जोडिदियो भने ए युनियन बी आउँछ, त ए युनियन बी निकाल्ने त्यस्तो बेला त्यो भनेको। ल क्वेसनमा जाउँ न, क्वेसनमा जाउँ, अब कति त्यही कुरा डिस्कस गरिराख्ने होइन। ल
हजुर।
अब हेर क्वेसन के भन्ने, माइक अफ गर है, माइक अफ गर। In a group of 150 people, 150 जनाको ग्याङ छ, 150 जनामा 120 जनालाई भलिबल मन पर्यो, 85 जनालाई फुटबल मन पर्यो, 25 जनालाई दुइटै मन पर्यो भनेर सोधेको छ है। अब यहाँ तिमीहरूले ए नम्बरको क्वेसनमा हेऱ्यो भने के भनेको छ भने भलिबल मन पर्नेलाई ए, फुटबल मन पर्नेलाई बीले रिप्रेजेन्ट गर्नु भनेको छ क्या। त्यही भएर हामी के गर्छौँ भने ए र बी लेखेर आफै रिप्रेजेन्ट गरिदिन्छौँ है। सो हेर, टोटल मान्छे 150 जना, एनयु भनेको 150, भलिबल मनपर्ने 120 जना, त भलिबललाई एले
सर डिनोट नगर भन्यो भने हामीले क्यापिटल लेटरले डिनोट गरिदिने हो नि।
आफै डिनोट गरिदिने हो। Let A denote number of student who like volleyball and B denote the student like football भनेर यसरी एज्युम गरिदिन्छ। अब यहाँ त दिएकै भनेको
सर नभन्यो भने हामीले भी र एफ पनि गर्न मिल्छ नि।
मिल्छ मिल्छ, मजाले मिल्छ। ल अब भलिबल मनपर्ने 120 जना भनौँ त, हेर भलिबल मनपर्ने 120 भनौँ भने एन भी भनेको 100, सरी भलिबललाई ए छ, एन ए भनेको 120 हुन्छ कि एन अन्ली ए भनेको 120 हुन्छ?
त्यही त।
ल भन, गिभन
नम्बर हुन्छ sir, number.
N only number of A.
MA.
हो N A चाहिँ हो 120।
Number of A,
यदि यहाँ भलिबल
किनकि अन्ली भनेको हुन्छ सर त्यसमा चाहिँ।
हो, यहाँ अन्ली भनेर भनिदिएको भए चाहिँ एन अन्ली ए हुन्थ्यो, तर अन्ली भनेको छैन, त्यही भएर एन ए भनेको 120 भयो। ल अब फुटबल मनपर्ने 85 भनौँ त एनबी भनेको 85, दुइटै मन नपर्ने नन भनौँ नि,
Yes sir. Number of A union B को कम्प्लिमेन्ट
हो कुनै पनि मन परेन भने चाहिँ कम्प्लिमेन्ट, त्यो भनेको 25।
25।
ल अब पहिलो क्वेसनमा के भनेको छ, ए युनियन बीको कार्डिनालिटी लेख्नु भनौँ कम्प्लिमेन्टको, त ए युनियन बीको कार्डिनालिटी भनेको यो यनवाला कति हुन्छ, 25 हुन्छ एन्सर।
25।
सक्यो, एक मार्क्स आयो, टिका लाएर एक मार्क्स आयो है त फ्रीमा। हेर गिभन लेख्न जाने भने पनि मार्क्स आउँदो रहेछ के, दिएको कुरा लेख्न जानु भने पनि। अब के भनेको छ, show the above information in Venn diagram, माथिको इन्फर्मेसनलाई भेन डायग्राममा देखा भन्नु हेर है। अब भेन डायग्राम बनाउँदाखेरि एउटा कुरा जहिले याद गर, सबैभन्दा सुरुमा यो बिच चाहिन्छ, के चाहिन्छ,
इन्टरसेक्सन। इन्टरसेक्सन चाहिन्छ।
सबैभन्दा सुरुमा इन्टरसेक्सन चाहिन्छ। त इन्टरसेक्सन हामीलाई दिएको छ,
दिए छैन सर।
दिएको छैन।
दिएको छैन भने चाहिँ के मानिदिने? यक्स।
भेरिएबल एक्स एन्ड why जुनसुकै।
के माने पनि भयो। सो मैले लेखिदिन्छु यहाँ let
X
N A intersection B is equal to X। ल यो एक्स भयो भनेपछि अब हेर,
सर त्यहाँ एक्स मानौ भनेर लेख्ने।
लेख्नु पऱ्यो नि त, यक्स मानेको हो नि त होइन, मानेको।
छैन भनेपछि मान्ने हो।
अब हेर, अब यो भाग भनेको हेर, यो पुरै भाग भनेको 120 हो कि होइन?
अँ।
एन ए भनेको 120, त पुरै भाग 120 भयो।
हजुर।
अनि यति मात्रै भाग कति हुन्छ यो भाग?
120 माइनस एक्स, इन्टरसेक्सनलाई माइनस गर्ने हो।
हो। अब तिमीहरूले यहाँ फर्मुला हालेर निकाल्यो भने झन् राम्रो, सुनमा सुगन्ध है। यन ओन्ली ए भनेको N A minus N A intersection B हो। यो भनेको 120 माइनस यक्स हो, त्यही भएर 120 माइनस यक्स लेखिदिने। ल यतापट्टि यो भनेको के हो?
85 minus X.
यो भनेको N B minus N A intersection B, यो भनेको 85 माइनस एक्स, त यहाँ 85 माइनस एक्स। अब कम्प्लिमेन्ट कति दिएको छ? 25 दिएको छ, बाहिर 25। डायग्राम बन्यो, सक्यो। अब अर्को क्वेसनमा जाउँ। माइक अफ गर न यार, कसको आन्सर? ल हेर के भनेको छ, how many people like to play volleyball only? Volleyball मात्रै मनपर्ने कतिजना भन्नु। भलिबल मात्रै, भलिबललाई हामीले
N not of B.
एले रिप्रेजेन्ट गरेको छौँ है भलिबललाई।
A N not of A.
N only ए चाहिँ कति हुन्छ निकाल्नु भनौँ।
नम्बर अफ युको फर्मुला गर्ने हो।
फ्रम, अब तिमीहरूले युको फर्मुला लगाएर गर्दा पनि भयो अथवा फ्रम भेन डायग्राम भनेर लेख्दा पनि भयो। भेन डायग्रामबाट हेर भएरको सब जोडिदियो, 120 minus X plus X plus 85 minus X plus 25, यो सबै जोड्यो भने के हुन्छ? एनयु हुन्छ। यो सबै जोड्दाखेरि के हुन्छ त भन्दा यक्स र यक्स कटो।
हजुर सर।
अब यो 120, 85 र 25 तिनवटा जोड्दा कति आउँछ?
पाइप कहाँ राख्नु जाउँ र?
कति आउँछ भन? तिनवटा जोड्दा कति आउँछ? 230 आउँछ।
230।
230 माइनस यक्स छ यहाँ, त minus X is equal to NU भनेको दिएको छ 150, त यक्सको भ्यालु कति आउँछ? 230 minus 150 is equal to X. यक्सको value आयो
80।
80 भनेपछि ए इन्टरसेक्सन बीको भ्यालु आयो 80। अब हामीलाई यन ओन्ली ए निकाल्नु भनेको छ। यन ओन्ली ए भनेको त हामीले माथि निकालेको छौँ 120 माइनस यक्स, त 120 माइनस 80 गर्दा त भलिबल मात्रै मनपर्ने कति रहेछ? 40 जना। Hence how many people भनेको छ? 40 people like to play volleyball only. कुरा बुझ्यो?
हजुर सर।
अब डी नम्बरमा मेन क्वेसन चाहिँ डीले घुमाउँछ अलिकति दिमाग है। के भन्न छ हेरौँ। The percentage of people who like to play volleyball only is 12.5% of the people who like to play football only. Justify. के भन्नु? भलिबल मात्रै मन पराउने स्टुडेन्ट भनेको फुटबल मात्रै मन पराउनेको 12.5% हुन्छ, यो प्रुभ गर भन्नु है। के अरे? भलिबल मात्रै मन पराउने भनेको, भलिबल मात्रै भनेपछि पहिला म डी लेखिदिन्छु।
N not of A.
Volleyball मात्रै मन पराउने भनेको चाहिँ कति हुन्छ अरे? 12.5% of football मात्रै मन पराउने हुन्छ।
N not of F.
यो गर भनेको छ, जस्टिफाई गर भनेको छ। जस्टिफाई भनेको प्रुभ गर भनेको छ।
ए ल्याङ्ग्वेजमा लेख्ने होइन सर?
पर्दैन, हेर नि, टु प्रुभ के प्रुभ गर्नुपर्ने?
ए।
भलिबल मात्रै मन पराउने भनेको, भलिबल भनेको ए छ, भलिबल मात्रै मन पराउने भनेको, एकछिन है, एकछिन है, नेपाली र इङ्ग्लिसको क्वेसन फरक छ यार, नेपाली र इङ्ग्लिसको क्वेसन फरक छ।
People who like to play पर्सेन्टमा निकाल्ने होइन सर?
हेर इङ्ग्लिसमा पढ्यो भने यो छ, भलिबल मात्र खेल्न मन पराउने भनेको चाहिँ 12.5% अफ फुटबल हुन्छ, यो प्रुभ गर भनौँ है। इङ्ग्लिसमा पढ्दा चाहिँ, नेपालीमा पढ्दा मात्रै के भनेको छ, भलिबल मात्र खेल्न मन पराउने को 12.5% फुटबल खेल्न मात्र मन पराउने हुन्छन्, पुष्टि गर्नुहोस् भनेको छ। नेपालीमा पढ्दा चाहिँ अलिकति क्वेसन उल्टो छ। नेपालीमा पढ्दा के छ भने भलिबल मात्रै खेल्न मन पराउनेको 12.5% चाहिँ फुटबल खेल्न मन पराउने मात्र हुन्छन्, यो प्रुभ गर भनेको छ। भन्नुको मतलब 12.5% अफ यन ओन्ली ए भनेको चाहिँ यन ओन्ली बी हुन्छ भनेर भनौँ।
सर दुइटै गरौँ न त, जो मिल्यो त्यही गरौँ।
जुन मिल्यो त्यही हुन्छ होइन। अब यहाँ त प्रुभ गर भनेको कुरा हो नि त होइन। प्रुभमा त कि त एउटा हुन्छ कि त अर्को हुन्छ।
हजुर।
ल ठिकै छ, म
सायद नेपालीवाला नै सही होला सर।
सही होला, नेपाली भाषा नै लेख्छु। त भलिबल मन पराउने मात्रैको 12.5% चाहिँ फुटबल मात्रै मन पराउने हुन्छन्, यो जस्टिफाई गर भनेर नेपालीको क्वेसनले भनेको छ है त। यही गर्दैछु ल हेर, एलएचएस निकालौँ सुरुमा। 12.5% of N only A, 12.5 by 100, N only A भनेको कति छ 40। यो कति आउँछ हिसाब गर्दा, 0 0 कटो, कति आउँछ 5 आउँछ, 5।
5 आउँछ सर।
आरएचएस भनेको यन ओन्ली बी भनेको 85 माइनस एक्स, यो भनेको 85 माइनस 80, यो भनेको पनि 5 आयो। भनेपछि यो जस्टिफाइड भयो।
यस सर।
नेपालीको क्वेसन सही रहेछ है,
त्यही त, नेपालीको सही हुने चान्स हुन्छ।
जस्टिफाइड
सर इङ्ग्लिसको पनि चेक गरौँ न, खै कस्तो हो मतलब।
अब इङ्ग्लिसको त चेक गर्यो भने त हुँदैन नि त, कहाँ हुन्छ, हुँदै हुँदैन नि। अब 12.5% अफ यन ओन्ली बी गर्यो भने 12.5 बाई 100 इन्टु 5 आउँछ।
सर यस्तो बेला हामीले कुनलाई चुज गर्ने हो त फेरि?
अनि जुन प्रुभ हुन्छ त्यही चुज गर्ने नि,
ए दुइटै गरिदिने?
दुइटा गर्ने होइन, जुन प्रुभ हुन्छ त्यो गर्ने हो नि।
नाइ नाइ, दुइटै गरेर अब जुन प्रुफ भयो त्यसलाई एन्सर मान्ने, नत्र त थाहा हुन्न नि त अब।
होइन त कोही त्यहाँ गार्डलाई भन्ने क्या क्वेसन रङ रहेछ भनेर गार्डलाई भन्ने, गार्डलाई त्यहाँ लिङ्क सिङ चलाएर सबतिर ए यो क्वेसन रङ छ कि के भनेर चेक गर्छन्। अनि त्यहाँ खुङ्गार खुङ्गार मान्छे चेक गर्छन्, ए यो क्वेसन रङ रहेछ भन्छन्, अनि पछि आएर मिलाइदिन्छन्। अब उनीहरूले चाहिँ जे पनि भन्न सक्छन् है, उनीहरूले चाहिँ नेपालीकोबाट गर पनि भन्न सक्छन्, इङ्ग्लिसकोबाट गर पनि भन्न सक्छन्, उनीहरूले जे भन्छन् त्यही गर्ने
हजुर सर। हजुर हजुर।
है त। तर इङ्ग्लिसकोबाट गरेर त प्रुभै हुँदैन, तर कुनै कुनै क्वेसन त प्रुभ गर्ने हुँदैन नि त, फाइन्ड गर्ने भन्ने हुन्छ। त्यो फाइन्ड गर्ने बेलामा चाहिँ उनीहरूले जे भन्छ त्यही गर्नु।
ल ल।
ल अब यो क्वेसन हेरौँ ल। In a survey of group of 180 student, 180 जनामा सर्वे भयो, एनयु भनेको 180, 50 जनालाई चाहिँ क्रिकेट गेम मात्रै मनपर्छ अन्ली। अब क्रिकेट गेमलाई के छ यहाँ, बास्केटबललाई बी, क्रिकेटलाई सी, क्वेसनमै भनेको छ। त यन अन्ली क्रिकेट भनेको 50, 30 स्टुडेन्टलाई बास्केटबल मात्रै, यन अन्ली बी भनेको 30, 50 जनालाई दुइटै मन पर्दैन, यन बी युनियन सी को कम्प्लिमेन्ट 50। पहिलो क्वेसनमा जाउँ, के भन्नु, यन बी युनियन सी को कम्प्लिमेन्ट कति हुन्छ भनेर सोध्यो।
माइक अफ गर यार, कसको घुइँ आइरहेछ अघिदेखिको, तुषार ठाकुरको घुइँ घुइँ आइरहेछ है। ल, बी युनियन सीको कम्प्लिमेन्ट निकाल भनेको छ पहिलो क्वेसनमा, यो 50 दिएकै छ, एन्सर भएको सक्यो। अब भेन डायग्राममा देखा भनौँ अर्को क्वेसनमा, अब भेन डायग्राममा देखाइदिउँ। भेन डायग्राममा देखाउन लागि इन्टरसेक्सन चाहियो, इन्टरसेक्सन दिएको छैन, एज्युम गरिदिने। Let N B intersection C भनेको एक्स मानिदिने, यो एक्स भयो। अब एन ओन्ली बी यो 30 दिएको छ, यो दिएको छ 50, 50, यो कम्प्लिमेन्ट पनि 50 यति दिएको छ। भेन डायग्राम पनि बन्यो। अब के भनौँ, find the ratio of students who like cricket game and basketball game. Cricket game र बास्केटबल गेम मनपर्नेको रेसियो निकाल। क्रिकेट गेम मनपर्ने भनेको एनसी is to basketball भनेको एनबी, यो is equal to what भनौँ।
सर not दिएको बेला माइनस गर्ने होइन होइन?
कहाँ नट भनेको छ?
नै यो एन not of त्यो उ दिएको बेला चाहिँ इन्टरसेक्सनलाई माइनस नगर्ने।
जस्तै क्रिकेट मात्र खेल्ने मन पराउने भनेको बेला।
अब यस्तो हुनुपर्छ, क्रिकेट मात्रै मन पराउने
मात्र दिएकै छ भनेपछि माइनस गर्नु पर्दैन हुन्छ सर?
यस्तो गर्नु पर्यो। के माइनस, मैले कुरै बुझिनँ क्या तिम्रो।
नै यो N not of C N not of
ओन्ली दिएको बेला घटाउने कि नघटाउने?
एकजना
only दिएपछि माइनस गर्नु पर्दैन इन्टरसेक्सनलाई भनेको।
अन्ली दिएपछि म इन्टरसेक्सनलाई माइनस गर्नु पर्दैन, डाइरेक्ट अन्लीको भइहाल्यो। ल अब हेर, यो निकाल्नु भनेको छ त पहिला के निकाल्नु पर्यो?
हजुर हजुर
पहिला त एनसीको भ्यालु निकाल्नु पर्यो, यसको लागि इन्टरसेक्सन चाहिन्छ। एनबीको निकाल्न पनि इन्टरसेक्सन चाहिन्छ। सुरुमा इन्टरसेक्सनै निकालौँ।
चाहिन्छ।
इन्टरसेक्सन निकाल्नको लागि भेन डायग्राममा जाउँ। फ्रम भेन डायग्राम, फर्मुला हाले पनि हुन्छ, डाइरेक्ट भेन डायग्रामबाट गरे पनि भयो। सबै जोड, 30 प्लस यक्स प्लस 50 प्लस 50 भनेको एनयु हुन्छ। त यो भनेको 130 plus x is equal to NU भनेको 180 दिएको छ। त यक्सको भ्यालु कति आयो? यो पनि 50 आयो बक्लो। ए बी इन्टरसेक्सन सी पनि 50 आयो। त्यसो भएर एनसी is to NB भनेको के हो? एनसी बाई एनबी हो। यो भनेको N only C plus N A intersection B हो कि होइन? Sorry, B intersection C.
हो।
NB भनेको N only B plus N intersection.
B plus B.
Cricket मात्रै मन पराउने कति दिएको छ? 50, इन्टरसेक्सन पनि 50। बास्केटबल मात्रै मन पराउने 30, दुइटै मन पराउने 50। यो आयो 100 बाई 80 बुढो खसी, 0 0 कटो, 2 5 जा 10, 2 4 जा 8, यो आइदियो लास्टमा 5/4 भनेपछि रहेछ यो 5:4। कुरो बुझ्यो? तिमीहरूले चाहिँ यहाँ एन्सर लेख्दाखेरि नि हेर, याद गर, त्यसमा फुल मार्क्स ल्याउनको लागि कुनै क्वेसन ल्याङ्ग्वेजमा सोधेको छ भने ल्याङ्ग्वेजमै एन्सर दिने। Hence, the ratio of the students who like to play cricket ball and basketball is 5:4 answer भवन्ति। बुझ्यो? ल्याङ्ग्वेजमा सोधेको छ क्वेसन, ल्याङ्ग्वेजमै एन्सर लेख्ने। यो सेटमा मात्रै होइन, म्याथमेटिक्सको हरेक ल्याङ्ग्वेजमा सोधेको छ, एन्सर पनि ल्याङ्ग्वेजमा। जस्तो क्वाड्रेटिक इक्वेसनमा तिमीहरूलाई what is the present age of the mother and daughter भनौँ, तिमीहरूले एक्स वाइको भ्यालु निकाल्छौ। ल, the present age of the mother and daughter are यति एन्ड यति भनेर, बुझ्यो?
सर यो छ नि हाम्रो ल्याङ्ग्वेज पनि अलिअलि कहिलेकाहीँ सिकाइदिनु न यस्तो।
क्वेसनमा जे छ त्यही लेखिदिने, सिकाउनै पर्दैन र क्वेसनमा सोधेको हुन्छ।
नै अलिअलि अलि राम्रो एट्र्याक्टिभ हजुरलाई अलि आइडिया होला नि त सर हामीभन्दा केही।
अब यी ल्याङ्ग्वेज हेर, यहाँ तिमीहरूले सुरुमा लेख्न सक्छौ, let B and C denote the number of student who like basketball and cricket भनेर त्यहाँ लेख्न सक्छौ।
कुन च्याप्टरमा कस्तो गर्ने भन्ने अलि बढी आइडिया होला नि त सर हजुरसँग एट्र्याक्टिभ देखाउन।
मेन ल्याङ्ग्वेज त हेर हुने भनेको जोमेट्रीमा हो, जोमेट्रीमा हुन्छ, अरूमा त्यस्तो ल्याङ्ग्वेज हुँदैन।
हजुर
अरूमा हुने भनेको here, now, therefore, हेन्स, सिन्स यस्तै हुने हो।
सर पहिला अनि त्यो now then त्यो हेन्स तिनीहरू पहिला गर्ने हो कि लास्टमा हो?
त्यो त बिच बिचमा गर्दै जाने हो, एउटा गरिसक्यो अनि नाउ अब अनि त्यो
ए
सर म्याथको सबैभन्दा गाह्रो ज्योमेट्री हो।
गरिसक्यौ जोमेट्री हो,
सबैभन्दा सजिलो।
सर ज्योमेट्री पढाइ भएन नि?
छैन भएको लास्टमा हुन्छ।
ए
सर सबैभन्दा सजिलो च्याप्टर कुन हो?
स्ट्याटिस्टिक सेट अनि अल्जेब्रिक तिनीहरू।
अब सजिलो भन्दाखेरि अब इन्डिसेस अलि सजिलो छ होइन, इन्डिसेस ऱ्यासनल एक्सप्रेसन अलिक सजिलो छ।
त्यही पनि according to your understanding power हुन्छ।
Trigonometry sir.
अब हाइट एन्ड डिस्टेन्स अलिक सजिलो छ। अब स्ट्याटिस्टिक्स सजिलो छ। स्ट्याटिस्टिक्स के सजिलो छ? स्ट्याटिस्टिक्समा पनि तिमीहरूकोमा गु निकाल्छ, हेर्दै जाऊ न, पख न, सजिलो भन्दैछौ नि तिमीहरूको।
सर अलि अरूहरू कम्पेयर गर्दा के ज्योमेट्री तिनीहरू कम्पेयर गर्दा अलिअलि सजिलै छ।
अलिअलि सजिलै छ। फर्मुला हालो, put the formula, get the answer. ल अब अर्को हेरौँ, डी नम्बरमा के भनेको छ?
सर यो यसको छ नि यो सेट पनि थ्री सेट पनि अलिअलि गाह्रो छ सर यसको।
हुन्छ हुन्छ, म गराउँछु नि, चिन्ता नल्याऊ। Compare the cardinality of symmetric difference of set B and C. हो, यहाँ आयो हेर है, के आयो? कार्डिनालिटी कम्पेयर गर्नु, कसको कम्पेयर गर्नु? Symmetric difference of set B and C and union. Symmetric difference र युनियनको चाहिँ कार्डिनालिटी कम्पेयर गर भनौँ है। कम्पेयर भनेपछि हामीले बुझ्नु पर्यो कि ratio निकाल भनेको बुझ्नु पर्यो है त।
To find
के बुझ्नु पर्यो? अब खास कम्पेयर भनेको चाहिँ कुन ठुलो कुन सानो भन्ने कुरा हुन्छ।
रेसियो।
अब त्यो कुन ठुलो कुन सानो भन्ने कुरा त त्यो सामान्य कुरा भयो होइन, त्यो क्लास 9 सम्मको मान्छेले बुझ्ने कुरा भयो। क्लास 10 सम्म आएपछि अब कम्पेयर भनेपछि के बुझ्नु पर्यो? रेसियो निकाल्नु भन्ने कुरा बुझ्नु पर्यो। त के के को रेसियो भनेको छ? सिमेट्रिक डिफरेन्स र युनियनको। हेर, सिमेट्रिक डिफरेन्सलाई यसरी लेखिन्छ, N B triangle C,
अँ
triangle C, यो भनेको सिमेट्रिक डिफरेन्स, अनि Be union C, यो दुईटाको रेसियो निकाल्नु भनेको हेर है।
triangle.
अब सुरुमा के गरौँ, यो सिमेट्रिक डिफरेन्स निकालौँ। सिमेट्रिक डिफरेन्स भनेको के हुन्छ भने N only B plus N only C, यसलाई हामी सिमेट्रिक डिफरेन्स भन्छौँ। अब मैले यो थ्योरीमा यो भेन डायग्राम पनि बनाएर देखाएको छ है, यसको फर्मुला पनि छ यहाँ। त यो सिमेट्रिक डिफरेन्स ओन्ली ए र ओन्ली बीलाई जोडिदिनु, त्यो भनेको सिमेट्रिक डिफरेन्स। त यहाँ सिमेट्रिक डिफरेन्स भनेको के रहेछ? Only A plus only, sorry only B र ओन्ली सी जोडिदिनु। अब ओन्ली बी कति दिएको छ? 30, ओन्ली सी 50, त 30 प्लस
सर सिमेट्री डिफरेन्सको बारेमा अलिअलि भन्ने।
सिमेट्रिक होइन, यस्तो हो क्या, सिमेट्रिक डिफरेन्स भनेको कस्तो भने डिफरेन्स निकाल्ने अनि त्यसलाई के गरिदिने? युनियन गरिदिने, बस। सिमेट्रिक डिफरेन्स भनेको त्यही हो, डिफरेन्स निकाल्ने। डिफरेन्स भनेको के हो? ए माइनस बी भनेको डिफरेन्स हो र बी माइनस ए भनेको डिफरेन्स हो। यो ए माइनस बीलाई नै हामी ओन्ली ए पनि भन्छौँ, बी माइनस एलाई ओन्ली बी भन्छौँ। यो
अँ भन्छौँ भन्छौँ, त्यो उसमा टेन सेटमा दिएको थियो।
अनि यो डिफरेन्सको युनियन भनेकै सिमेट्रिक डिफरेन्स हो।
अनि प्लस कसरी भयो त सर फेरि?
अनि युनियन भनेपछि प्लस भएन।
ए अँ बुझेँ बुझेँ।
ल अब बी युनियन सी, यो भनेको N only B plus N only C plus N A B intersection C. यो एन ओन्ली बी दिएको छ 30, एन ओन्ली सी दिएको छ 50, इन्टरसेक्सन कति आएको अघि भर्खर? यो पनि 50, त यो भयो 130। त्यसो भए B symmetric difference C is to B union C भनेको कति हुन्छ त? N B symmetric difference C divided by N B union C, यो भनेको 80 बाई 130, 0 0 कटो, 8 बाई 13, एन्सर भयो सक्यो जिन्दगानीमा। बुझ्यो?
यस सर।
यो क्वेसन तिमीहरू अब स्क्रिनसट गरेर आफै गरेर आऊ। म के क्वेसन ल
हस् सर। सर एउटा क्वेसन थियो।
बाबु, अहिले त म भ्याउँदै भ्याउँदिनँ यार, मेरो अब सोसलको क्लास छ।
त्यस्तो क्वेसन होइन सर।
अब भन।